गुल्मीका किसानको सङ्घर्ष र सफलता। फर्निचर व्यवसायी असफल भएपछि कृषि अपनाएका एक किसान अहिले जिल्लाकै सफल कृषक बनेका छन्। 120 रोपनी जमिनमा तरकारी खेती गर्दै उनले उत्पादन मात्र नभई स्थानीयलाई रोजगारी समेत दिएका छन्। उनले बन्द, काउली, गोलमेडा, खुर्सानी, लौका र मुला उत्पादन गर्दै स्ट्रबेरी खेतीमा जिल्लाकै अगुवा बनेका छन्। आफ्नै नर्सरीमा बेर्ना उत्पादन गरी बिक्री समेत गर्छन्। सुरुमा कठिनाई थियो तर मिहिनेतले सफल भए, उनले भने। छोरालाई पनि कृषि फर्म सिकाउँदै उनी आधुनिक प्रविधिसँग कृषि विस्तार गरिरहेका छन्। स्थानीय बजार र अन्य जिल्लामा समेत उनको उत्पादन आपूर्ति भइरहेको छ। हामी अन्य किसानलाई पनि प्रेरित गरिरहेका छौँ, उनले भने। गुल्मीका यस किसानको कथा र अन्य किसानहरूका लागि प्रेरणाको स्रोत बन्न सक्छ। हेर्नुहोस् उनै किसानसँग गरिएको यो छोटो कुराकानी। यति बेला हामी आरएनपी नवोदय बहुउद्देश्य कृषि फर्ममा आएका छौँ। विगत लामो समयदेखि एकजना सरले चाहिँ कृषि कर्म गर्दै आउनुभएको रहेछ। आज हामी कृषिको बारेमा विशेष चर्चा गर्नेछौँ। यहाँ चाहिँ टमाटर, स्ट्रबेरी, त्यसै गरी अनेक बिरुवाहरू, बिउफलहरू पनि लाउँदै आउनुभएको रहेछ र आज आउनुहोस् उहाँसँग विशेष कुराकानी गरौँ। स्वागत छ हजुर, नमस्ते।
हजुर नमस्कार,
हजुरको शुभ नाम हजुरबाट?
मेरो नाम चाहिँ प्रेम नेपाली।
प्रेम नेपाली होइन?
हजुर,
अब हामी तपाईँको यो फर्म घुम्यौँ होइन, धेरै क्षेत्रफलमा यो लाउनु भएको रहेछ। फेरि यहाँ टमाटर, तपाईँको स्ट्रबेरी लगायत अन्य के के छन् यहाँ चाहिँ?
हामीसँग अहिले बेच्नको निम्ति तयार भएको चाहिँ केराउ अनि सिमला मिर्ची, टमाटर, बन्दाकोपी, पालक,
केराउ, कति क्षेत्रफलमा कृषि गर्नुभएको छ तपाईँले?
करिब करिब 120 रोपनी क्षेत्रफल छ। 120 रोपनीमा 80 रोपनी जति क्षेत्रफलमा हामीले खेती गरिराखेका छौँ र अरू बाँकी 40 रोपनी जति क्षेत्रफल चाहिँ हाम्रो घाँसे क्षेत्रफल हो, घाँसको लागि तयार।
हजुर, घाँसको लागि होइन त?
हजुर हजुर, 120 रोपनी।
120 रोपनी भनेपछि कति वर्ष भयो? 9-10 भन्नुभयो होइन?
हाम्रो यहाँ 9 वर्ष जति भयो, 9 वर्ष जति भयो।
9 वर्ष। भनेपछि 9 वर्ष यही कृषि कर्ममा बिताउनु भयो तपाईँले होइन? कसरी सोच आयो त तपाईँलाई यति धेरै क्षेत्रफलमा अब कृषि गर्छु, यो व्यवसाय सुरु गर्छु भन्ने चाहिँ?
म पहिले फर्निचर व्यवसायी हो होइन।
ए हजुर हजुर,
मैले तमघासमा एउटा फर्निचरलाई चलाएर बसेको थिएँ केही विगत समयसम्म। तर फर्निचरमा सोचे जस्तो उपलब्धि नभएपछि अनि फेरि हामीले केही गर्नुपर्छ अरू नयाँ कुराहरू भन्ने कुराहरू आयो। त्यसपछि हामीलाई यो कृषि गरौँ, किनभने अबको यो जुन छ अनि सबै जे गर्दा पनि अब खानेकुराहरू त सबभन्दा अगाडि आउँछ होइन।
आउँछ एकदमै।
त्यही कारणले कृषि नै एकदम उपयुक्त अप्सन हो जस्तो लाग्यो र अब हामी कृषितिर
भनेपछि एउटा फर्निचरबाट अलि असफल भए जस्तो लागेपछि तपाईँले चाहिँ कृषि कर्म गर्छु भन्ने चाहिँ तपाईँले यो सोच पलायो होइन?
हो।
त्यसरी नै यो कृषि कर्म गर्दै आउनुभयो। अब यो त 120 रोपनी जग्गामा छ होइन, यस्तो फैलिएको छ, धेरै नै छ, यो त एक्लै अलि सम्भव छैन। स्टाफहरू हुनुहुन्छ कि?
यसमा हामीलाई सहयोग गर्ने हुनुहुन्छ। हामी यहाँ श्रीमान श्रीमती र मेरो छोरा ले काम गरिराखेका छौँ।
हजुर हजुर
सँगसँगै मेरो भाइ पनि यहाँ अहिले काम गरिराखेको छ र सँगसँगै हामी अहिले 4जना पर्मानेन्ट मासिक स्यालेरी लिएर काम गर्ने वर्करहरू हुनुहुन्छ र अरू प्लस हामीले मौसमी कामदारहरू जस्तै आवश्यकता अनुसार हामीले महिनामा 15 देखि 20 जना जति मौसमी कामदारहरूलाई काम गराइन्छ,
हजुर हजुर, आवश्यक अनुसार ल्याउनुहुन्छ होइन, मौसम अनुसार। भनेपछि स्थानीय स्तरमा रोजगार पनि सिर्जना गर्नुभएको छैन त?
गरिएको छ।
आफू स्वरोजगार हुँदै रोजगार पनि दिनुभएको छ।
हजुर हजुर हजुर।
र अहिले पछिल्लो समयमा तपाईँ कति वर्ष भयो उमेर भन्नु मिल्छ?
म अहिले 45 वर्ष लगभग।
45। अहिले पछिल्लो समयमा हेर्ने हो भने युवाहरू खासै नेपालमा गर्न नचाहेको हो कि सम्भावनै नभएको हो कि अहिले विदेश जानेको एउटा लर्को देखिन्छ होइन? एउटा गर्न सकिन्न, नेपालमा जति मिहिनेत गरे पनि एउटा फाइदा कमाउन सकिन्न, घाटैमै जान्छ भन्ने सोच छ र विदेश पलायन हुनुहुन्छ। तपाईँले चाहिँ यस्तो मजाले कृषि कर्म गर्दै आउनु भएको छ 8-9 वर्षदेखि, के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ? सम्भावना छ कि छैन नेपालमा चाहिँ?
सम्भावना छ, हामीले यहाँ चाहिँ सम्भावना चाहिँ खोज्नुपर्छ होइन। सम्भावना क्यारम बोर्ड खेल्दै या तास खेल्दै या कतै भट्टीमा कुनै चिजहरूको चुस्की ल्याउँदै चाहिँ त्यो सम्भावना चाहिँ त्यसरी खोजिँदैन होइन।
लिँदै हजुर
सम्भावनालाई हामी कसरी हामीले आफ्नो जीवनलाई निर्वाह गर्न सकिन्छ भन्ने कुराको सम्भावनालाई यदि खोज्यो भने नेपालमा पनि गर्न सकिन्छ। धेरै सम्भावनाहरू छन्, कृषि लगायत अरू पनि धेरै कुराहरू गर्न सकिन्छ। यहाँ कृषिमा पनि धेरै सम्भावना छ। यहाँ कृषिमा हामी अन्नबालीतिर हामी काम गर्न सक्छौँ, खाद्यान्नतिर हामी काम गर्न सक्छौँ, त्यसरी नै हामी फलफुलतिर पनि हामी काम गर्न सक्छौँ, अनि हामी तरकारी खेती, बेमौसमी तरकारी खेतीतिर पनि काम गर्न सक्छौँ। विभिन्न माध्यमहरू छन् अनि त्यसलाई लेबलिङ प्याकेजिङतिर पनि काम गर्न सक्छौँ। अनि बढी तरकारी भएको किसानहरू जस्तै अहिले धेरै किसानहरूले अहिलेको अवस्था हेर्दाखेरि अब फुलकोपी, मुलाहरू जस्ता कुराहरूलाई भाउ नपाएर उनीहरूले फ्याँकिराखेको अवस्था छ।
फ्याँकिरहेको एकदमै
त्यो चिजहरूलाई उहाँहरूले अचारमा एउटा उद्योगमा लैजाने कुराहरू पनि कृषिसितै जोडिएको कुरा हो नि त्यो। त्यसलाई अचारको उद्योगहरूमा लैजाने कुराहरू पनि गर्न सकिन्छ। यदि सम्भावना खोज्यो भने सम्भावना चाहिँ नेपालमा पनि गर्न सकिन्छ भन्ने।
अथाह छ होइन। एउटा होटलको होइन चुस्की लाउँदै सम्भावना खोजेर हुँदैन, फिल्डमा आएर दुःख गर्नुपर्छ होइन सम्भावना देख्नका लागि भन्ने चाहिँ तपाईँको विचार हो।
हजुर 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 हो हो।
भनेपछि यति धेरै होइन छ, अब यो कति लगानीबाट सुरु गर्नुभयो चाहिँ तपाईँले चाहिँ?
सुरुको लगानी हाम्रो एकदमै न्यून हो। न्यून लगानीबाट हामीले सुरु गऱ्यौँ। मैले भने म फर्निचर व्यवसायी, फर्निचरमा निकै घाटा बेहोरेर अनि फर्निचरतिर आएको हो र अहिले आएर हामीले लगानीलाई यहीँबाट कमाउँदै अनि यहीँ लगाउँदै गर्दै गर्दा अहिले लगभग लगभग हाम्रो 15 देखि 20 लाखको करिब करिब लगानी हामीले यस फर्ममा लगाइसकेका छौँ।
एकदमै एकदमै हजुर। को प्रपर्टी छ
हजुर हजुर।
लगाइसक्नु भएको छैन। भनेपछि यो कृषिबाट चाहिँ कतिको फाइदा हुँदो रहेछ?
यस्तो हो, यो कृषि भनेपछि निरन्तर निरन्तर गरिराख्ने काम हो होइन।
गरिराख्ने चिज हजुर
अब यसबाट अरू जागिरमा जस्तै काम गरेर एक महिनाभित्रमा स्यालेरी पाइहाल्ने चाहिँ यो पेसा चाहिँ होइन। यसमा कुनै पनि हामीले बिउलाई लगाइहाल्यौँ भने पनि त्यो बिउलाई त्यो उम्रेर, त्यो हुर्केर, त्यसले फलहरू दिएर प्रतिफल लिनको निम्ति हामीलाई कमसेकम पनि 90 देखि 120 दिनको अवस्था लाग्छ, भनेपछि 3 महिनादेखि 4 महिनाको अवस्था लाग्छ।
लाग्छ।
र त्यो कारणले कृषि पेसामा इन्कम चाहिँ जेनेरेट गर्न सकिन्छ, तर चाहिँ अलिकति पर्खन पर्ने, अलिकति यो
एभरेजमा चाहिँ कति हुँदो रहेछ तपाईँले चाहिँ कतिको?
होइन, हाम्रोमा एभरेजमा राम्रै छ। अहिले हामीहरूले ठिकै छ। हाम्रो पुरानाहरू जति पनि हामीले फर्निचरबाट लगाएका ऋणहरू छन् हामीले तिर्दैछौँ, यसमा यही पेसाबाट नै गरेर तिर्दैछौँ।
ए
र सँगसँगै प्लस हाम्रो अब चारजना
स्टाफले हुनुहुन्छ
रेगुलर स्टाफहरू छन्, उहाँहरूलाई खाना बस्न सहितको आवश्यक सुविधासहित हामीले स्यालेरीसहित उहाँहरूलाई दिइराखेका छौँ। उहाँको परिवार पनि यसबाट चलेको छ र प्लस हाम्रो परिवार पनि यसबाट चलेको छ।
चलेको छ एकदम।
ठिकै छ, राम्रो छ। हामीले समग्रमा भन्नुपर्दा राम्रो इन्कम जेनेरेट भइरहेछ।
जो सन्तुष्ट हुनुहुन्छ मजाले होइन, यसमा रमाउनु भएको छ। जहाँ फर्निचरबाट असफल हुनुभयो र यसबाट चाहिँ तपाईँलाई सन्तोषजनक भइराखेको छ होइन, आफ्नो परिवार र यस्ता स्टाफहरू पाल्न पुगेको छ होइन मजाले।
हजुर हो, हजुर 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 हो।
अब टमाटरहरू बेमौसमी खेतीमा चाहिँ के के गर्नुहुन्छ?
हामीले अहिले बेमौसमी तरकारी खेतीहरूमा हामीसँग अहिले यो फिल्डमा तपाईँले देख्नुहुन्छ, यहाँ हाम्रोमा घिरौँला तयार हुँदैछ, लौका तयार हुँदैछ, जुकिनी फर्सी तयार हुँदैछ, हाम्रो यतापट्टि काँक्रो तयार हुँदैछ, उतापट्टि खरबुजा तयार हुँदैछ। अनि त्यसरी नै हामीसँग अहिले बेमौसमी तरकारीको लागि भनेर हामीले फुलकोपी अनि ब्रोकाउलीहरू तयार गर्दैछौँ। अनि विभिन्न किसिमका हामीले लेट्युस सागहरू, रायो सागहरू अब बेमौसमीको लागि तयार गर्दैछौँ। हामीसँग लगभग लगभग हामीसँग बेमौसमी तरकारी खेती नै हामीमा जोड दिन्छौँ।
बेमौसमी जस्तो मैले स्ट्रबेरी देखेँ होइन, गुल्मीमा अलि यो कम पाइन्छ, यो खासै उत्पादन गरेको देखिँदैन।
गुल्मीमा अहिलेसम्म मिडियामा आएअनुसार ठुलो भोल्युममा तरकारी खेती, यो स्ट्रबेरी खेती गर्ने म नै हो।
तपाईँ नै हो है?
मैले विगत 5 वर्षदेखि स्ट्रबेरी खेती गरिराखेको छु र अहिलेसम्म गर्दै आइरहेको।
जस्तो हामीले यता अलिक पल्तिर अङ्कलहरूले पनि भन्नुभयो गुल्मीको लगभग नम्बर 1 किसान उहाँ नै हो भन्ने पनि उहाँहरूले भन्नुहुन्थ्यो, के हो साँचो यो
नम्बर 1 त भन्न मिलेन, तर भन्नुहुन्छ साथीहरूले त तिमीले राम्रो गरेका छौ भनेर भन्नुहुन्छ होइन।
भन्नुहुन्छ होइन?
तर अरू पनि थुप्रै किसानहरू आउनु भएको छ, कृषि गर्दै हुनुहुन्छ अनि मैले भन्दा पनि ठुलो भोल्युममा पनि उहाँहरूले तरकारी खेती गरिराख्नु भएको छ। त्यो चाहिँ नम्बर 1 भन्ने कुरा चाहिँ ठुलो कुरो होइन, तर हामी कृषि पेसामा आइसकेपछि हामी कृषिमा कति समयसम्म हामी टिकिरहन्छौँ होइन, कति समयसम्म हामी स्थिर बस्न सक्छौँ भन्ने कुरा चाहिँ ठुलो हो।
टिकिन्छ ठुलो कुरा
र मैले अहिले 9 वर्षदेखि लगातार कृषि पेसामा सङ्घर्ष गर्दै आइराखेको छु र मैले विगतमा धेरै किसान साथीहरूलाई कृषि पेसामा आउने र जाने क्रमहरू चाहिँ मैले देखिराखेको छु। आउनुहुन्छ, देखासेखीमा फलानाले गरेको रहेछ, राम्रो भए हुने रहेछ भनेर आउनुहुन्छ, तर फेरि एक आध दुई वर्षपछि फेरि उहाँहरू त्यो कृषि पेसाबाट पलायन भएर फेरि अन्यत्र विदेश या त्यो अरू पेसाहरूमा उहाँहरू लाग्न सुरु गर्नुहुन्छ।
विदेश जाने होइन।
त्यो गरिराख्नु भएको छ अरू साथीहरूले। तर जे होस् समग्रमा मैले चाहिँ गरेको छु र साथीहरूले
जस्तो स्ट्रबेरी चाहिँ कति वर्ष भयो तपाईँले लगाउन थाल्नु भएको चाहिँ?
स्ट्रबेरी मैले लगाउन थालेको 5 वर्ष भयो।
5 वर्ष भयो है।
हजुर,
गुल्मीमा लगभग कम मात्रामै अमलामा गनिने किसान नै हुनुहुन्छ होला स्ट्रबेरीमा त।
हजुर, स्ट्रबेरी खेती व्यावसायिक रूपले स्ट्रबेरी खेती गुल्मीमा लगभग अरू कसैले गर्नुभएको छैन।
यसको मार्केट चाहिँ कतिको छ स्ट्रबेरीको चाहिँ गुल्मीमा?
एकदमै राम्रो छ, राम्रो छ, एकदमै राम्रो छ।
केजी
केजीको मैले 500 रुपियाँ केजी फर्ममा आउँदाखेरि दिन्छु, अनि 600 रुपियाँ केजी मैले डेलिभरी गर्दाखेरि 600 रुपियाँ केजीले गर्छु।
डेलिभरी गर्दा होइन?
हजुर,
भनेपछि स्ट्रबेरीबाट पनि मजाले सम्भावना रहेछ होइन त?
राम्रो सम्भावना छ, सम्भावना छ। हजुर हजुर
भनेपछि गुल्मी जिल्लामै मजाले यसको ऊ छ, बजार छ स्ट्रबेरीको चाहिँ।
हजुर, स्ट्रबेरीको बजार छ। अनि स्ट्रबेरीबाट एउटा अर्को कुरा पनि यहाँबाट के भन्छ त्यसलाई, इन्कमलाई जेनेरेट गर्न सकिन्छ। यसलाई यदि गुल्मीका अरू धेरै किसानहरूले पनि स्ट्रबेरी खेती गर्नुहुन्छ भने होइन, ठुलो भोल्युममा स्ट्रबेरी खेती गर्नुहुन्छ भने स्ट्रबेरीबाट थुप्रै कुराहरू उद्योगसित सम्बन्धित कुराहरू हुन जान्छन्। जस्तै ज्यामहरू भए होइन, स्ट्रबेरीबाट ज्यामहरू बनाउन सकिन्छ, स्ट्रबेरीबाट धेरै किसिमका क्यान्डीहरू बनाउन सकिन्छ होइन।
जाम क्यान्डीहरू
हामी देख्छौँ नि स्ट्रबेरीबाट बनेका कुराहरू, अनि धेरै कुराहरू स्ट्रबेरी यो खेतीबाट यसबाट रोजगार सिर्जना हुन सक्छ यदि ठुलो भोल्युममा गर्न सक्ने हो भने।
स्ट्रबेरीबाट है, त्यो निकै फाइदा छ स्ट्रबेरीबाट चाहिँ तपाईँलाई चाहिँ।
हजुर हो, फाइदा छ, फाइदा छ।
जस्तो अरू काँक्राका बेर्नाहरू
हामीसँग काँक्राका बेर्नाहरू छ अहिले, करेलाका बेर्नाहरू छ, घिरौलाका बेर्नाहरू छ होइन, लौका अनि लहरे तरकारी सम्बन्धी सब सम्पूर्णका बेर्नाहरू छ, कुरिलाका बेर्नाहरू अब तयार हुँदैछ। अनि अरू पनि बेर्नाहरू जस्तै फुलकोपी, बन्दकोपी, लेटिस सागहरू, रायोको सागहरू, सिमला मिर्ची, खुर्सानी होइन आदि बेर्नाहरू पनि हामी तयार गर्छौँ।
तयार गर्नुहुन्छ होइन त? भनेपछि खट्न चाहिँ एकदमै पर्छ है कृषिमा चाहिँ।
खट्न चाहिँ निरन्तर पर्छ होइन। हामी बिहान 5 बजे लगभग लगभग हामी उठिसकेका हुन्छौँ। 5 बजीदेखि अब हामीले गाई भैँसीलाई पानी तताउनेदेखि घाँसपात गोबर सोतरहरूदेखि लिएर होइन, कुखुरालाई दाना पानी। अहिले हामीसँग लोकल कुखुराहरू पनि छ।
एकदमै।
लोकल कुखुराहरू अब 200 जति लोकल कुखुराहरू छ अहिले, र लगभग लगभग 100 लोकल कुखुराहरूले अहिले अन्डा दिइराखेको छ। हामी अन्डा पनि लगभग दिनमा 2 क्रेट 1 क्रेट जति अन्डा हामी।
भनेपछि मान्छेले भन्छन् कोरिया जापानमा गएपछि एकदमै खट्नुपर्छ होइन, त्यो अनुसारको पैसा हुन्छ भन्छन्, सुनिन्छ कि हामीले। भनेपछि एउटा नेपालमा यसै गरेर खट्यो भने चाहिँ हुँदो रहेछ, कोरिया जापान नेपालमा पनि रहेछ भने चाहिँ एउटा तपाईँ उदाहरणीय व्यक्ति पनि हो जस्तो लाग्यो मलाई।
म कोरिया, जापान या कुनै पनि विदेश, भारत बाहेक अरू कुनै विदेशहरूको भूमिमा मैले टेकेको छैन होइन।
हजुर,
अनि उहाँ गर्ने मेहनतहरू कस्तो हुन्छ त्यो पनि मैले महसुस गर्न सकेको छैन, महसुस गरेको छैन। तर साथीहरूको भनाइअनुसार, सुन्नमा आएअनुसार उहाँ निकै मेहनत गर्नुपर्छ।
सुन्नमा आएको
अनि 12 घन्टा त उहाँ नउभिकन ननस्टप काम गर्नुपर्छ होइन।
त्यही त।
अनि त्यसो गरे बापत बल्ल उनीहरूलाई 60,000 70,000 भनौँ अब खाडी मुलुकहरूमा, अनि कोरिया जापान जस्ता देशहरूमा 1-1.5 लाख 2 लाख 3 लाख भनौँ। त्यो निकै कठोर मेहनत गरे पश्चात उहाँहरूले जो पाउनुहुन्छ, यदि त्यही मेहनतलाई यदि नेपालमा अलि उत्तिखेरै पाउनुहुन्छ भन्ने कुरा चाहिँ होइन, उहाँ आजको रिजल्ट नआउन सक्छ, तर अलिकति स्थिर भएर काम गर्नुभयो भने यहाँ पनि त्यो इन्कमलाई जेनेरेट गर्न सक्नुहुन्छ।
आजको रिजल्ट चाहिँ आउँदैन होइन?
त्यहाँसम्म नपुगे पनि केही फरक पर्दैन कि होइन।
हो एकदमै।
अब मान्नुहोस् एउटा साथीलाई कोरियामा या जापानमा 3 लाख रुपियाँ मिल्छ भने यहाँ उहाँले 1 लाख रुपियाँ कमाउनु भयो भने ठुलो कुरा हो। किनभने यहाँ आफ्नो परिवारसित बस्ने, आफ्नो देशमा बस्नुहुन्छ, आफ्नो गाउँठाउँमा बस्नुहुन्छ, आफ्नै साथीहरूसित रमाएर 1 लाख रुपियाँ पनि उहाँले यदि कमाउनुहुन्छ भने त्यो ठुलो कुरो हो।
आफ्नो परिवारसँग बसेर आफ्नै देशमा आफै मालिक हुनुभयो होइन?
हजुर,
भनेपछि एउटा सफल किसान बन्नका लागि, तपाईँ जस्तो एउटा सफल किसान बन्नका लागि चाहिँ के गर्नु पर्दो रहेछ?
निरन्तर मेहनत अनि निरन्तर निरन्तर मेहनत अनि धैर्य।
धैर्य र निरन्तर मेहनत गऱ्यो भने एक दिन चाहिँ एकदम सफल भइँदो रहेछ होइन त?
हजुर, सफल भइन्छ। हजुर,
भनेपछि सुरु सुरुमा तपाईँले अब एउटा तपाईँ फर्निचरबाट आफै पनि भन्नुभयो म असफल भएको
यता आयो भनेर त त्यस्तो केही भनेनन्, तर हामीले जुन व्यक्तिहरूसित हामीहरूले आर्थिक लेनदेन गरिराखेका थियौँ, त्यत्रो फर्निचर उद्योग चलाएर त तिमीले पैसा तिर्न सकेका छैनौ भनेपछि कृषिबाट सागका मुठा बेचेर, गोबीका डल्ला बेचेर होइन के त तिमीले हाम्रो ऋण तिर्न सकौला भन्ने किसिमको प्रतिक्रिया चाहिँ हुन्थ्यो उहाँहरूको।
भयो होइन?
हजुर,
अहिले चाहिँ यो सफलता देख्दा चाहिँ होइन,
अहिले चाहिँ उहाँहरू जे होस् हुँदो रहेछ भन्नेमा पुग्नु भएको छ।
भनेपछि एकदमै राम्रो कृषि कर्म गर्नुभएको छ र धेरैलाई रोजगार पनि दिनुभएको छ। अब भावी योजना चाहिँ के छ? यो कृषिलाई नै निरन्तरता दिने र अझ यसलाई बढाउने छ कि यत्तिकैमा अब चलाउने छ?
होइन, हामीले यसलाई अझै निरन्तर बढाउने प्रयासमा छौँ अहिले होइन।
हजुर
अहिले हामीले जुन उत्पादनहरूलाई गरिराखेका छौँ यसलाई अझै लेभलिङ प्याकेजिङहरूमा हामीहरूले अझै पनि रैथाने बालीहरू जस्तै सम्फोहरू, सौँफहरू होइन, यस्तै धनियाँका कुराहरू, बेसार, अदुवाहरूलाई हामीले रैथाने कुराहरूलाई पनि हामीले पछि प्याकेजिङ गरेर बेच्ने योजनामा पनि छौँ, काम पनि गरिरहेका छौँ त्यसअनुसार।
हजुर हजुर एकदमै।
अनि जस्तै हाम्रो स्ट्रबेरी छ होइन, स्ट्रबेरीलाई हामीले लेबलिङ गरेर बेच्ने होइन, जस्तै कुनै पनि हाम्रो उत्पादनहरूलाई एक अलिकति ब्रान्डेड बनाउने कि मतलब भनौँ न उपभोक्ताहरूले यसो रुचाउने किसिमको अर्ग्यानिक टाइपको होइन, त्यस्तो किसिमको बनाएर अझै ठुलो भोल्युममा खेती गरेर अब हामीले जस्तै अहिले तमघास, धुर्कोट अनि पुर्कोट दह अनि हाम्रा स्थानीय गाउँहरू जसलाई मात्रै हामीहरूले अहिले यो उत्पादनले हामीले पुर्याउन सकेका छौँ भने भविष्यमा अझै पर पुगेर हामीले बुटार, हजुर, बुटवल, हजुर, पोखरा जस्तो बजारलाई पनि हामीले हेरिरहेछौँ।
खेती गर्ने र हेर्नु भएको छ भने जिल्लाभन्दा बाहिर अन्य जिल्लाहरूमा पनि पुर्याउन सकौँ भन्ने चाहिँ होइन तपाईँको सोच हो। र तपाईँले त्यो गर्नुभयो भने त अझ स्थानीयले रोजगार पनि पाए फेरि होइन।
हजुर हजुर हजुर
र तपाईँले अब तपाईँको यो व्यस्तताको समय हामीलाई दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हस्
तपाईँले पनि यो हाम्रो केही कुराहरूलाई कभरेज गरेर हाम्रा जुन उपभोक्ताहरू समूह सामु चाहिँ यो हाम्रो भनाइलाई र हाम्रो उत्पादनलाई पुर्याइदिनु भएको निम्ति तपाईँलाई पनि धन्यवाद।
हस्।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।